एक्सक्लुसिभ, रोचक, मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार। आज हामी हामीले चाहेकै चिज एउटा जिज्ञासाको कुरा र सबैले सोध्ने कुरा पनि थियो। अहिले रानीपोखरीमा हाम फाल्दाखेरि के हुन्छ भन्ने विषयवस्तु सोसियल मिडियामा पनि हामीले देख्न सक्थ्यौँ। अब चाहिँ तपाईँले यदि रानीपोखरीमा हाम फाल्नुभयो भने चाहिँ पानीमा डुब्ने धेरै सम्भावित देख्न सक्छौँ, किनकि अहिले त्यसैका लागि बनाइरहेको छ। यो रानीपोखरीलाई पुनर्निर्माण गरिएको कारणले हामी यो अपडेट हुनका लागि, तपाईँहरूलाई अपडेट गराउनका लागि आइरहेका छौँ। अझै हामी यसपछिको के बन्छ त, के हुँदैछ, यसपछि चाहिँ कस्तो बन्छ त भन्ने वस्तु चाहिँ अहिले हामीले देखाउन सक्दैनौँ, किनकि अहिले बनिरहेको छ। तर बनिरहेको जुन अवस्था छ त्यो अवस्थालाई चाहिँ तपाईँलाई देखाउनका लागि आइसकेका छौँ। अब यसपछि कतिको डेभलप हुन्छ, कतिको बन्छ, कस्तो बन्छ भन्ने चाहिँ तपाईँलाई अवश्य पनि देखाउने नै छौँ। यो विषयवस्तु थुप्रैले सोधिरहनु भएको थियो, दर्शकहरूको एकदमै जनगुनासो थियो, नागरिकहरूले एकदमै गुनासो पनि छोडिरहेको थियो। त्यत्रो रानीपोखरी थियो, कति राम्रो देखिन्थ्यो, जुन कि ठ्याक्कै घन्टाघरको त्यहाँ छाया देखेर अथवा घन्टाघरलाई ठ्याक्क सोहो दिने गरी र घन्टाघरले यो पोखरीलाई टक्क दिने गरी थियो। तर अहिले चाहिँ घन्टाघर मात्रै माथि उक्लिएको ठडिएर आएको छ, तर त्यो भित्र पानी पोखरी रानी पोखरीभित्र भएको पानी चाहिँ छैन, जसले गर्दा त्यो चाहिँ एउटा पुरै जमिन जुन कि खाली भएको जमिन जस्तो छ भन्ने गुनासो र चासो पनि थियो, जसले गर्दा हामी यो विषयलाई उठाइरहेका छौँ। दर्शकवृन्द, हामी तपाईँहरूलाई यो विषयवस्तुको उठान किन गरियो भन्दाखेरि हामी यो रानीपोखरी भनेको एउटा नेपालकै राम्रो इतिहासमा अथवा नेपाललाई चिनाउने एउटा पोखरी पनि थियो, जसले सेन्टरमा पनि छ। हामी जुन सुन्धारा अथवा न्यु रोड जे चराइतिरको यो नजिक अथवा सेन्टरमा भएको कारणले गर्दाखेरि यो एकदमै नेपालको काठमाडौँको एउटा सौन्दर्यता पनि बढाइराखेको थियो, जसले गर्दा यो विनाश भएपछि भत्किएपछि जनगुनासो भएको थियो, विवादमा पनि आएको थियो। त्यो पोखरी त्यस्तै खायो त्यस्तै गयो भन्ने थुप्रैले जनगुनासो पनि राखेका थिए, जसले गर्दा अहिले चाहिँ यो शोभा बढाउनका लागि अर्थात् पहिलाकै अवस्थामा फेरि बनाउनका लागि, अवस्थामा ल्याउनका लागि पुनर्निर्माण गरिएको छ। उक्त निर्माण चाहिँ हामी सुरुदेखि तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले चाहिँ पानी भएको कारणले गर्दाखेरि यहाँ काम गर्नका लागि पानीभित्र पोखरीमा डुबेर हिँड्नलाई गाह्रो भएको कारणले गर्दाखेरि बिचबाट सानो पुल राखिएको छ। उक्त पुलबाट चाहिँ यहाँ बनाउन आउने कामदारहरूले भारी बोकेर अथवा सामानहरू मेटेरियलहरू आवत जावत गर्ने काम गर्नुहुँदो रहेछ। अहिले चाहिँ ठ्याक्कै बिचबाट पुल बनाएर चाहिँ उहाँहरूले निर्माण गरिएको छ। यसको यो मन्दिरको छेउ वरिपरि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो वरिपरि पनि पुरै भत्किएको थियो, जसले गर्दा त्यो पछि चाहिँ यहाँका भत्किएका इँटाहरू सबै छेउ छेउमा बसेर पुरिएका थिए। त्यो पुरिएका इँटा अथवा ढुङ्गा माटाहरू चाहिँ अहिले सोहोरिने क्रम पनि भइरहेको रहेछ। यहाँको माटो उठाएर उता लाने अथवा यहाँलाई चाहिने उताबाट आवत जावत गर्ने काम चाहिँ भइरहेको छ दर्शकवृन्द। र यो भत्किएको पुललाई पनि त्यहाँ थुप्रै कामदारहरू बसेर एकदमै मेहनतका साथ बनाइरहनु भएको छ। र बिचमा चाहिँ पानी छिर्ने एउटा भ्वाङ अथवा पुलको तला चाहिँ यस्तो किसिमको बनाइरहेको रहेछ दर्शकवृन्द। अहिले चाहिँ उता पारी पनि हामीले यसको वरिपरि पनि पुरै इँटाहरू बिछाइरहेको छ अहिले चाहिँ, जुन कि त्यो पानी जम्मा भएपछि त्यो कुनाबाट चाहिँ पानी नछिरियोस् र फोहोर नहोस्, पारीको त्यो कुनाको माटो तल नझरोस् भन्ने उद्देश्यले भनेर चाहिँ अहिले चाहिँ इँटा सबै वरिपरि इँटा बिछ्याउने काम भइरहेको छ। बिचमा जेसिबी मेसिन पनि छ। उक्त मेसिनले यो भित्र डाँडाकाँडा अथवा माटो जम्मा भएको माटो काम। बिचमा थुप्रै के के बनाइरहेको भन्ने कुरा चाहिँ पछि बनाएर पनि तपाईँलाई म अपडेट गर्ने नै छु। अहिले चाहिँ के बनिरहेको छ, कस्तो भइरहेको छ भन्ने सानो एउटा भिडियो लिएर आएको छु। यो भिडियोलाई कस्तो लाग्छ सबैलाई देखाउनु होला। यो खुसीको कुरा पनि छ, सारा 3 करोड नेपाली पुर्याइदिनु होला। अहिले चाहिँ हामी यो रानिपोखरी कस्तो बन्दैछ त्यो विषयवस्तुतिरै, त्यो भिडियोतिरै जाम्ला, दर्शक गर्नुहोला।
एक्सक्लुसिभ, रोचक, मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।